हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to another video of AGT Vlogs होइन। अनि क्लास 12को अब एक्जाम थाहै होला, अब टिचरहरू सबै आन्दोलनमा छन् होइन, त्यही भएर एक्जाम सर्ने कुरा भएको थियो। अनि एनइबीको अनुसार फोन हेर्दैछु है। अनि त्यहाँबाट आज बिहान 8 बजे मिटिङ हुने भएको होइन, एक्जाम पोस्टपोन गर्ने कि नगर्ने भनेर त्यो भएको। अनि त्यहाँबाट अरू ती सरकार निजामती कर्मचारी हो कि के हो, तिनीहरूलाई राखेर भए पनि एक्जाम गराउने भन्ने थियो होइन। त्यसपछि हाम्रो टिचरहरूको के माग थियो भन्दा एक्जाम भयो भने हामीले कपी चेक गर्दैनौँ। त्यसपछि चाहिँ त्यही निजामती के कर्मचारीको के त्यो सङ्घ हो कि के हुँदो रहेछ होइन, एसोसिएसन होला। अनि त्यसको अध्यक्षले पनि भनेको रहेछ कि हामी रोक्नु म एकचोटि हेर्छु है त्यहाँ, नेपाल निजामती कर्मचारी युनियनका कार्यवाहक भने अध्यक्ष उत्तम कटवालले भन्नुभएको रहेछ होइन, कक्षा 12 को परीक्षामा निजामती कर्मचारी परिचालन गर्न खोजेको छ। नेपाली अलि विक छ होइन, तर त्यस्तो केही नगरिदिनु होला। त्यसमा हाम्रो असहमति छ, शिक्षक आन्दोलन हामीहरूको पनि सहमति छ भने चाहिँ उहाँले त्यो नगर्ने भन्नुभएको छ। त्यसपछि के थियो भन्दा हाम्रो त्यसपछि होइन धेरै यो सेन्टर हो कि त्यस्तै केन्द्र अध्यक्षहरूले पनि आफ्नो पोस्टबाट हुन्छ नि त्यो एक्जामको लागि होला, त्यो उस के भन्छ अरे हाम्रो रिजाइन गर्नुको इच्छा। अनि त्यसपछि फेरि नयाँ टिचर्सहरूको नयाँ माग आएको छ होइन, 73 आवर्सभित्र आफ्नो माग पुरा नभए अर्को चरणमा जानेछौँ, आन्दोलनको अर्को चरणमा। त्यसपछि फेरि 7 बजेतिर होला कक्षा 12 को परीक्षा सार्न बोर्डलाई प्रधानमन्त्रीले निर्देशन दिएका छन् भनेपछि हाम्रो माननीय श्री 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 त के भन्ने केपी ओलीले भनेको रहेछ होइन, नो रेस्पेक्ट फर हिम अन्ली बरु। अनि पिएमले पोस्टपोन गर्न एनइबीलाई उस अर्डर जस्तै दिन गएछ के। पिएम भनेपछि फेरि रेस्पेक्ट हुन्छ, तर केपी ओलीलाई हुन्न है। I'm only respecting the post not the person. अब त्यसपछि अब फेरि परीक्षा अहिलेलाई सार्ने निर्णय भएको छ, अहिले हामी बैठक बसेर नयाँ मिति तोक्नेछौँ भनेपछि हाम्रो एनइबीको चेयरम्यान महासराम शर्मा हो कि भन्नुको इच्छा होइन। बिहान पनि मिटिङ भएको थियो तर पोस्टपोन नगर्ने भन्नुभएको थियो, तर अहिले अब सर्ने भएन। अनि के भयो भन्दा हाम्रो अब कक्षा 12 को परीक्षा वैशाख 21 गते हुने निर्णय भएछ होइन। अनि त्यसपछि अब हाम्रो के छ भन्दा अनि अब नयाँ रुटिनहरू त चाहियो। अब 21 गते हुने भएपछि 21 गते इकोनोमिक्स थियो, अब त्यहीबाट त हुन्न होला होइन, फेरि नयाँ रुटिन आउँछ होला। त्यसमा अब भोलि आउन सक्छ सकेसम्म, त्यही पनि तर सबैले पढिदिनु होला होइन। अब पोस्टपोन त भइहाल्यो, अब टिचर्सहरू नभएपछि टिचर्सहरूको पनि माग पुरा होस्, पढ्न पऱ्यो नि, अब झनै टाइम पाइयो झनै अब पढिन्न होला भन्ने के, त्यत्रो 8 घन्टा पढेको अब काम लाग्ने भएन भन्ने, तर पढ्न चाहिँ पढ, त्यस्तो हार्ड स्टडी चाहिँ नगर होइन, तर केटा बुझिस् नि, स्मार्ट चाहिँ गर के, त्यो सबै पढ्न पर्दैन, ए राम्रो ल्याउन तँलाई खत्रै ए प्लस ल्याउन छ भने तैँले मेरो भिडियो हेर्दै हेर्दैनस्, म जस्तै होलास् त पनि होइन। गौरव भाइ, साहिल, नेपाल, अरू को को छ, खनाल त टपर मान्छे यार खनाल त। अनि त्यही भएर राम्रोसँग पढेस् केटाहरू होइन। म पनि भेजा भएछु कतिखेर के भन्छ कतिखेर के भन्छ, म पनि पढ्दै थिएँ कि इङ्ग्लिसको मेरो प्र्याक्टिस बुकबाट, नोट त छैन यो इङ्ग्लिसको प्र्याक्टिस बुकबाट फ्री राइटिङको छ नि त्यो फर्मेट हेरिरहेको थिएँ कि मैले पनि, ठ्याक्क के हेर्दै थिएँ अनि न्युज स्टोरी हेर्दै थिएँ मैले पनि। अब एक्जामै नहुने भएपछि होइन, मैले पेन पनि किनेर राखेको थिएँ कि एक्जाम हुन्छ होइन, पर्सि एक्जाम दिनुभन्दा यो पेन पनि किनेर राखेको, तर काम लागेन। अब पढ होइन, टाइम अलि बढ्यो, टाइम बढे पनि अब पढ्न चाहिँ पऱ्यो, रुटिन राम्रै आओस्। सो के थियो भन्दा हाम्रो कम्प्युटरको लागि ग्याप थिएन, कम्प्युटरलाई ग्याप होस्, त्यही नै अब मेरो ह्युज रिक्वेस्ट छ मेरो होइन, अब चेयरम्यानलाई। अरू त नयाँ न्युज केही आएको छैन, त्यही हो हाम्रो नयाँ न्युज केही आएको छैन, त्यही लेटेस्ट न्युज भनेकै त्यही हो। वैशाख 11 गते हुने भनेको वैशाख 21 को लागि पोस्टपोन भएछ। त्यही 10 दिन जति भएछ, धेरै त होइन, सबैले पढ केटा होइन। अब कम्प्युटरको लागि ग्याप थिएन पहिला, ग्याप।